जेनजी आन्दोलनपछिको प्रतिकूल अवस्थामा प्रधानमन्त्री बनेकी सुशीला कार्कीले मुख्य दुई म्यान्डेटसहित सत्ताको नेतृत्व गरेकी थिइन्। प्रधानमन्त्री बनेको 6 महिनाभित्र निर्वाचन गर्ने र भदौ 23 र 24 गतेका घटनाको निष्पक्ष छानबिन गर्ने। कार्की नेतृत्वको सरकारले फागुन 21मै शान्तिपूर्ण चुनाव गराएर आफ्नो एउटा म्यान्डेट त पूरा गर्यो, तर आफैले बनाएको जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने हिम्मत नगर्दा दोस्रो म्यान्डेट भने अपुरै रहने अवस्था बन्दै गएको छ, जसले गर्दा मुलुकलाई गम्भीर राजनीतिक र संवैधानिक संक्रमणबाट बाहिर निकालेर सफल प्रधानमन्त्रीको उदाहरण बनेकी कार्की विभिन्न शङ्का र आरोपहरूले घेरिएकी छन्। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले गत फागुन 24 गते प्रधानमन्त्री कार्कीलाई बुझाएको प्रतिवेदन अहिलेसम्म सार्वजनिक नगर्दा जेनजी अभियन्ताहरू पछिल्लो समय दिनौं जसो सडकमा उत्रिँदै आएका छन् भने काङ्ग्रेस एमालेका नेताहरूले पनि आवाज उठाउन थालेका छन्। प्रधानमन्त्री र गृहमन्त्रीले अध्ययन गरेपछि यथाशीघ्र सार्वजनिक गर्ने भनिएको प्रतिवेदनलाई सिंहदरबारमै थन्काएर तीर्थयात्रामा निस्किएकी प्रधानमन्त्रीको नियतमाथि शङ्का उब्जिएका छन्।
सुरक्षा समन्वय केन्द्रमा चाहिँ यिनीहरूले समन्वय गर्न नसकेको, यिनीहरूको सुरक्षा निकाय चाहिँ यिनीहरूको हातबाट फुस्केको हो। तर विद्यार्थीहरूलाई चाहिँ गोली हान्न पठायो, जसले पछाडिबाट हान्न पठायो, हाम्रा सिंहदरबारदेखि यो अन्य संसद निकायदेखि लिएर जति न्यायालयमा आगजनी गरे, यिनीहरूले चाहिँ मेन भनेको यिनीहरूलाई चाहिँ सजाय हुन्छ। र कतिपय व्यक्तिहरू चाहिँ यही आन्दोलनमा होमिएका र हाम्रा महत्त्वपूर्ण स्वाभिमानमाथि, हाम्रो सार्वभौमसत्तामाथि अट्याक भएका व्यक्तिहरू चाहिँ यो संसदमा उठेका थिए, कि संसद सदस्यमा उठेका थिए। तिनीहरूको पद जाने र फेरि पनि यो सरकार चाहिँ धरातलमा पर्ने, सरकार गिर्ने अवस्था हुनाले चाहिँ यिनीहरूले चाहिँ यो प्रतिवेदन लुकाउने प्रयास भइरहेछ।
गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक नहुँदा सरकारमाथि दबाब बढिरहेका बेला राष्ट्रिय मानवाधिकार आयोगले तयार गरेको प्रतिवेदन समेत सार्वजनिक हुन लागेको छ, जसले सरकारमाथि थप नैतिकताको प्रश्न उठ्नेछ। राष्ट्रिय मानवाधिकार आयोगले जेनजी आन्दोलनका घटनाको अनुसन्धान गरी 6 महिना लगाएर तयार पारेको प्रतिवेदन गत शुक्रबार आयोगका अध्यक्षलाई बुझाएको थियो। अब आयोगको पूर्ण बैठकको निर्णयपछि उक्त प्रतिवेदन सार्वजनिक गर्ने तयारी छ, जसमा राष्ट्रिय सुरक्षा परिषदले आन्दोलनका क्रममा आफ्नो भूमिका प्रभावकारी रूपमा निर्वाह नगरेको निष्कर्षसहित तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रधान सेनापति अशोकराज सिग्देल सहित राष्ट्रिय सुरक्षा परिषदका सबै पदाधिकारीहरूलाई कारवाही सिफारिस गरिएको बताइन्छ। सार्वजनिक भएपछि उक्त प्रतिवेदन कार्यान्वयनका लागि सरकारलाई बुझाइनेछ। यता पूर्व न्यायाधीश कार्की नेतृत्वको आयोगले आन्दोलन नियन्त्रणका नाममा अत्याधिक बल प्रयोग भएको निष्कर्षसहित तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल, तत्कालीन प्रहरी महानिरीक्षक सहित उच्च पदाधिकारी विरुद्ध फौजदारी अभियोगमा कानुनी प्रक्रिया अगाडि बढाउन स्पष्ट सुझाव दिएको छ। जहाँ कार्की आयोगले नेपाली सेनाका कर्णेलमाथिका कसैलाई पनि कारबाहीको सिफारिस गरेको छैन भने राष्ट्रिय मानवाधिकार आयोगले प्रधान सेनापतिलाई नै कारबाहीको सिफारिस गरेको छ, जसले सुरक्षा निकायभित्र र सरकारमाथि आफ्नै कार्यकालभित्रै कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने दबाव बढाएको छ।
सुरुमै प्रतिवेदनको नियुक्तिमा पनि प्रश्नहरू आए हैन, आइसके कतिको निष्पक्षता छ, प्रमाणको कतिको त्यसले चाहिँ भेरिफिकेसन गरेको छ, त्यसको फाइन्डिङ्सहरू के छ, त्यो फाइन्डिङ ह्विम्जिकल छ कि तथ्यमा बेस छ कि होइन। भोलि तपाईँको त्यो प्रतिवेदनबाट आइसके पछाडि त्यो हाफाजली प्रतिवेदन बनेको छ र सबैलाई दोषी लगाएको छ, उसको मानवाधिकारका उसका संवैधानिक अधिकारका कुराहरू हुन्छ। त्यस कारण त्यो प्रतिवेदन सूक्ष्म ड्यु डिलिजेन्स गरेर तुरुन्तै त्यसलाई निकाल्ने हो। निकालिसके पछाडि प्रतिवेदनले भर्डिक्ट दिने होइन नि त सर, प्रतिवेदनले दोषी ठहराएर कारवाही गर्ने होइन नि त। उसले त्यसको संलग्नताको एउटा चित्र कोरिदिइसके पछाडि अनि फर्दर प्रोसिक्युसन भएर कारवाही हुने भएको हुनाले प्रतिवेदनको सार्वजनिकीकरण इम्पोर्टेन्ट हो र त्यो सार्वजनिकीकरण हुनैपर्छ।
यही फागुन 13 गते रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गर्दैछन्। यदि प्रधानमन्त्री सुशीला कार्कीले कार्की आयोगको प्रतिवेदन सार्वजनिक नगरे बालेन नेतृत्वको सरकारले सार्वजनिक गर्नुपर्नेछ। यति मात्र नभई राष्ट्रिय मानवाधिकार आयोग र कार्की आयोग दुवैको प्रतिवेदन कार्यान्वयन समेत गर्नुपर्नेछ। यहाँ रोचक कुरा त के छ भने भदौ 23 र 24 गतेका घटनामा संलग्न अधिकांश व्यक्ति हालै सम्पन्न निर्वाचनबाट निर्वाचित भएर आएका सांसद नै रहेको बताइन्छ, जसमा रासोपा सभापति रवि लामिछाने 24 गते जेल तोडेर भागेकोदेखि सिंहदरबार जलिरहँदा उत्सव मनाउने सुदन गुरुङ लगायतका रासोपाकै नेताहरू बढी छन्। त्यसमाथि स्वयं बालेन्द्र शाहको भूमिका पनि प्रतिवेदनमा उल्लेख गरिएको छ, जहाँ 24 गते सर्वोच्च अदालत र सिंहदरबार जलिरहँदा काठमाडौँ महानगरले दमकल नपठाएको बरु महानगर प्रहरीलाई आन्दोलनमा पानी बाँड्न पठाएको विषयमा कार्की आयोग र मानवाधिकार आयोगले अनुसन्धान समेत गरेको छ। त्यसैले समग्र देशले नै प्रतीक्षा गरेको जाँचबुझ आयोगको प्रतिवेदन समयमै सार्वजनिक नहुँदा कतै यो प्रतिवेदन पनि विगतको मल्लिक र रायमाझी आयोग जस्तै हुने त होइन भन्ने शङ्का गर्न थालिएको छ।
कार्की आयोगको जुन प्रतिवेदन छ त्यो सार्वजनिक हुनु पर्यो र जोसुकै होस्, धेरै मान्छे उहाँको पार्टीको सांसद भएर जितेका होलान्, कोही के होला, त्यो सबैलाई चाहिँ के छ भने कानुनको न्यायको दायरामा ल्याउनु पर्यो। 23 गतेको मात्र होइन, 24 गतेको पनि इक्वली उनीहरूलाई चाहिँ दण्डित गर्नु जरुरी छ।
प्रतिवेदनमा उल्लेखित दोषीहरूलाई राजनीतिक संरक्षण दिने वा सत्ताको सौदाबाजी गर्ने अस्त्र बनाइयो भने यसले विधिको शासनको खिल्ली मात्र उडाउँदैन, भविष्यमा अर्को ठूलो विद्रोहको बिउ रोप्ने निश्चित छ। दोषी जोसुकै भए पनि प्रतिवेदन सार्वजनिक गरी कानुनी कटघरामा उभ्याउनु नै अहिलेको सरकार र आगामी नेतृत्वको प्रमुख अग्नि परीक्षा हो। तसर्थ कार्की आयोगको प्रतिवेदन र मानवाधिकार आयोगको प्रतिवेदनले फरक फरक दृष्टिकोणसहित कारवाही सिफारिस गर्दा के बालेन सरकारले यी दुवै प्रतिवेदनको अक्षरशः कार्यान्वयन गर्ने हिम्मत राख्लान् त? अब सबैको नजर यसैमा अडिएको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।